ग्यासको अभाव छ भन्ने कुरा चाहिँ एकदम भुसको आगो सरी फैलियो। 75 बुलेटले हामीलाई पुग्छ त्यो देशैभरि, त्यो भनेको 1 लाख सिलिन्डर हो।
देशभरि
तर यो जाडोको बेलामा चाहिँ पुस माघमा चाहिँ थोरै त्यसमा वृद्धि चाहिँ हुन्छ। 1,10,000, 1,15,000 सिलिन्डर चाहिँ खपत हुन्छ देशैभरि दिनमा।
दिनमा।
काठमाडौँ उपत्यका बाहेक अन्त कहीँ पनि ग्यास अभाव छैन। काठमाडौँमा पनि कुनै कुनै एरियामा मात्रै चाहिँ केही कम्पनीको ग्यास नपाएको अवस्था देखिएको हो।
बजारमा एउटा खबर भुसको आगो जसै गरी फैलियो, त्यो हो ग्यास अभाव। विशेष गरी खाना पकाउने ग्यास अभाव छ भन्ने समाचारहरू सार्वजनिक हुन थालेपछि आम उपभोक्ताहरू पनि आत्तिए र ग्यास पाउने ठाउँहरूमा लाइन लाग्न बाध्य भए। कतिपयले स्टकमा समेत ग्यास किन्न थाले भन्ने हल्लाहरू फैलिए र त्यस हल्लाकै पछाडि अरू पनि दौडिन थाले। वास्तवमा अहिले ग्यास अभाव छ कि छैन, यस सम्बन्धी हामी प्रश्न हुनको लागि र आम उपभोक्ताहरूलाई प्रश्न पार्नको लागि आज नेपाल आयल निगमका प्रवक्ता इन्जिनियर मनोज कुमार ठाकुरसँग कुराकानी गर्न नेपाल आयल निगमकै कार्यालयमा पुगेका छौँ। मुख्य सहरहरूमा चाहिँ ग्यास अभाव साँच्चीकै हो त?
होइन, यहाँले भने जस्तै ग्यास अभाव केही कम्पनीको चाहिँ ग्यास अभाव उपत्यकामा, काठमाडौँ उपत्यकामा चाहिँ देखिएको हो। र देशैभरिको यहाँले भन्नुहुन्छ भने देशभरि काठमाडौँ उपत्यका बाहेक अन्त कहीँ पनि ग्यास अभाव छैन। काठमाडौँमा पनि कुनै कुनै एरियामा मात्रै चाहिँ केही कम्पनीको ग्यास नपाएको अवस्था देखिएको हो। जस्तै यता Bhaktapur side, Banepa side, Kavre side हेर्नुहुन्छ भने त्यहाँ कुनै पनि अभाव छैन। र जुन यहाँले भन्नुभयो अभाव, काठमाडौँमा पनि दुई तिनवटा कम्पनी जस्तै नेपाल ग्यास, उसको उपभोक्ता धेरै छ काठमाडौँमा होइन। नेपाल ग्यास, त्यस्तै ओम ग्यास, एभरेस्ट ग्यासको विगतमा के कारणले अभाव देखियो त भन्ने कुरा म यहाँलाई थप प्रश्न पार्न चाहन्छु। विगतमा कस्तो भयो भने हाम्रो काठमाडौँबाट चाहिँ सबभन्दा नजिकको रिफाइनरी चाहिँ हाम्रो बरौनी रिफाइनरी हो। त्यहाँ चाहिँ उनीहरूको सेड्युल मेन्टेनेन्स अनुसार चाहिँ केही समय मेन्टेनेन्समा गयो र त्यहाँबाट ढुवानी गर्न जुन मात्रामा त्यहाँ लोड हुनुपर्ने थियो त्यो मात्रामा चाहिँ दुई तिनवटा कम्पनीको ग्यासको लोड भएन र त्यहाँभन्दा अलिकति टाढाको रिफाइनरीबाट चाहिँ हामीले लोड गर्नुपर्ने भयो। त्यो गर्दाखेरि चाहिँ के भयो भने टर्न अराउन्ड टाइम चाहिँ अलिकति बढी लाग्ने भयो त्यहाँ। र त्यसले गर्दाखेरि जसको उपभोक्ता बढी छ उसको चाहिँ जति चाहिँ बजारमा जानुपर्ने थियो, एक पटकमा जति बजारमा जानुपर्ने थियो त्यति चाहिँ टाइमली रोटेसन भएन। केही समय हप्ता 10 दिन जति चाहिँ टाइमली रोटेसन भएन, जसले गर्दा चाहिँ ती कम्पनीहरूका ग्यास चाहिँ टाइमली पाइएन बजारमा। तर त्यो समस्या चाहिँ अहिले समाधान भइसकेको अवस्था छ। रिफाइनरी पनि चाहिँ फुल फ्लेज अपरेसनमा गइसकेको छ र हाम्रो माग अनुसारको लोडिङ चाहिँ इन्डियामा अहिले भइरहेको छ र माग अनुसारै चाहिँ हाम्रो लागि चाहिँ बुलेटहरू नेपाल भित्रिरहेको अवस्था छ।
उपभोक्ताहरूले चाहिँ लाइन लागिरहेको भिडियो फोटोहरू सार्वजनिक भए विभिन्न सञ्चार माध्यममा, त्यो के कति कारणले देखियो त? त्यो अवस्था साँच्चीकै अभाव नभइदिएको भइदिए त त्यस्तो हुन्थेन होला, आम जनमानसमा त्यो प्रभाव पर्थेन होला।
हो, यसलाई म थप के प्रश्न गर्न चाहन्छु भने नेपाल काठमाडौँ उपत्यकामा नेपाल ग्यासका धेरैभन्दा धेरै ग्राहक छन्। त्यो सिलिन्डर चाहिँ टाइमली सर्कुलेट नहुँदाखेरि एउटा आम सञ्चार माध्यममा के आयो भन्दाखेरि ग्यासको अभाव छ भन्ने कुरा चाहिँ एकदम भुसको आगो सरी फैलियो। त्यो फैलिन साथ चाहिँ के हो भने हाम्रो टेन्डेन्सी के छ भने विगतमा हामीले जुन भोगेका छौँ, अभावहरू भोगेका छौँ, अहिले पनि त्यही हुने हो कि भन्ने जुन जनमानसमा पर्न गयो, त्यसले गर्दाखेरि आवश्यक नभएको व्यक्तिहरूले पनि के गरे भने बढीभन्दा बढी सङ्ख्यामा चाहिँ ग्यास होल्ड गरिदिए, खरिद स्टकमा राख्न थाले र जो वास्तविक जसलाई चाहिँ आवश्यक पर्यो उहाँहरू चाहिँ त्यहाँ जाँदाखेरि, डिलर कहाँ जाँदाखेरि चाहिँ समयमा ग्यास नपाउने अवस्था देखियो।
स्टकमा किन्न थाले।
र यो विषयमा चाहिँ हामीले सम्बन्धित उद्योगीहरूलाई पनि बोलाएर निगमले छलफल गरिसकेको छ, स्पष्ट हामीले निर्देशन पनि दिएको छौँ। यसो उद्योगीहरूसँग पनि छलफल गर्दाखेरि विशेष गरी नेपाल ग्यासकै ग्यासमा चाहिँ अलिकति समस्या रहेको र नेपाल ग्यासलाई पनि हामीले स्पेसली भनेर तपाईँहरूको के हो समस्या बुझ्दाखेरि चाहिँ उहाँहरूको पनि केही समस्या थियो, अहिले चाहिँ त्यो समस्या पनि समाधान भइसकेको छ। र उहाँहरूले आफ्नो वेब पेज मार्फत पनि दैनिक रूपमा काठमाडौँ उपत्यकामा चाहिँ कुन डिलर मार्फत चाहिँ कति ग्यास बिक्री वितरण गर्ने भनेर डिलरको नाम, डिलरको ठेगाना र डिलरको फोन नम्बर, त्यसपछि त्यो डिलरमा चाहिँ कति सङ्ख्यामा चाहिँ सिलिन्डर दिने त्यो चाहिँ अहिले सार्वजनिक गर्न थाल्यो। हिजो करिब करिब 7,000को हाराहारीमा चाहिँ नेपाल ग्यास उहाँहरूले सर्कुलेसन गर्नुभएको छ बजार उपत्यकामा भने आज पनि करिब करिब 6,800 भनौँ न झन्डै झन्डै 7,000 सिलिन्डर चाहिँ विभिन्न 84वटा उहाँहरूको ग्यास विक्रेता मार्फत चाहिँ उहाँहरूले सिलिन्डर बजारमा ल्याउनु भएको छ र यो चाहिँ नियमित गर्ने भन्नुभएको छ उहाँहरूले। त्यस्तै उहाँहरूले पनि विज्ञप्ति सार्वजनिक गरेर चाहिँ हल्लाको पछाडि निगमले पनि के भन्छ भने हल्लाको पछाडि, यो अनर्गल हल्लाको पछाडि नलाग्न, किनभने यो अत्यधिक प्रज्वलनशील पदार्थ हो, यसलाई चाहिँ अनावश्यक रूपमा पनि होल्ड नगरिदिन म आम उपभोक्तालाई यहाँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु र जसलाई वास्तविक आवश्यकता छ त्यसलाई मात्रै चाहिँ ग्यास खरिद गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
यो हल्लाले कस्तो किसिमको प्रभाव पर्यो भने हुने खाने वर्गले त दुई तीनवटा सिलिन्डर एकैचोटि किनेर होल्ड गर्ने क्षमता राख्छन्, उनीहरूले त्यही गरे। जो मध्यमवर्गीय ग्यास प्रयोग गर्ने आम उपभोक्ताहरू छ उहाँहरूमा त्रास पैदा गरिदियो, मेरो अहिले नै ग्यास सकिन्छ कि भोलि नै सकिन्छ कि, त्यसपछि के गर्ने, कसरी आश्वस्त पार्नुहुन्छ?
हजुर
थोरै कुरा त जोड्नुभयो।
हो, मैले के भन्न चाहन्छु भने जसरी चाहिँ यो ग्यास को अभाव देखियो, पर्टिकुलर दुई तिनवटा ग्यासको अभाव देखियो र त्यसपछि जुन आम सञ्चार माध्यममा चाहिँ आयो ग्यास अभाव भनेर जसरी विभिन्न सञ्चार माध्यममा आयो, त्यसले गर्दाखेरि उपभोक्ताहरू चाहिँ आत्तिको अवस्था चाहिँ थियो, ग्यास आउँदैन कि भन्ने जुन थियो। ती उपभोक्ताहरूलाई म के आश्वस्त पार्न चाहन्छु भने पर्याप्त मात्रामा, आवश्यकताभन्दा बढी मात्रामा चाहिँ हाम्रो ग्यासको लोडिङहरू भइसकेको छ। ग्यासको लोडिङ आयात लोडिङ भएर आयात भइरहेको छ। म विगत 3 दिनको यहाँलाई डाटा दिउँ। हामीलाई काठमाडौँ भनौँ नेपालभर चाहिँ करिब करिब अहिलेको अवस्थामा 85देखि 90 बुलेट भनेको 1,10,000देखि 1,15,000 सिलिन्डरको नेपालीभरि आवश्यकता पर्छ। तर विगत 3 दिनको यहाँले लोडिङ हेर्नुहुन्छ भने शनिबार मात्रै हाम्रो 118 बुलेट लोड भएको छ, जुन सिलिन्डरमा हामीले सिलिन्डरमा कन्भर्ट गर्दाखेरि चाहिँ 1,49,500, झन्डै झन्डै 1,50,000 सिलिन्डर हुन्छ। त्यस्तै सोमबारको यहाँले लोडिङ हेर्नुहुन्छ भने 115 बुलेट हाम्रो लोड भएको छ, त्यो भनेको चाहिँ 1,45,000 सिलिन्डर हुन्छ। त्यस्तै मङ्गलबारको हिजोको लोडिङ हेर्नुहुन्छ भने 134 बुलेट लोड भएको छ, त्यो भनेको चाहिँ 1,67,000 सिलिन्डर हुन्छ। भनेपछि मागभन्दा बढी हामीले लोडिङ गराइरहेका छौँ र यो जुन अनावश्यक रूपमा होल्ड भएका ग्यासहरू छन् त्यसले गर्दाखेरि जो वास्तविक आवश्यक भएको उपभोक्ता छन् उहाँले चाहिँ समयमा नपाएकोले गर्दाखेरि चाहिँ उहाँहरूले दुःख पाइराख्नु भएको छ र जोसँग अलरेडी ग्यास छ त्यो उपभोक्ताहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ ग्यास खरिद नगर्नु हुन र जो वास्तविक जसलाई चाहिँ एकदमै अप्ठ्यारो परेको छ पहिला उहाँहरूले पाओस्, त्यसपछि यहाँले सञ्चय गर्नु पऱ्यो भने सहज बेलामा यहाँहरूले सञ्चय गरौँ। यो अभावको बेलामा यहाँहरूलाई यहाँ आम उपभोक्तालाई चाहिँ अनावश्यक रूपमा चाहिँ सञ्चय नगर्न चाहिँ म अनुरोध गर्दछु।
भारतबाट आउने ग्यासमा कुनै त्यस्तो समस्या त छैन जो आयात छ हाम्रो, त्यसमा कुनै प्रभाव परेको त छैन अहिले
कुनै पनि समस्या छैन। यहाँले हेर्नुहुन्छ भने मैले मेट्रिक टनमा पनि भन्दाखेरि जुन मैले अघि भने यहाँलाई 70देखि नर्मल बेलामा यहाँले हेर्नुहुन्छ भने 70देखि 75 बुलेटले हामीलाई पुग्छ, त्यो देशैभरि, त्यो भनेको 1 लाख सिलिन्डर हो।
देशभरि
तर यो जाडोको बेलामा चाहिँ पुस माघमा चाहिँ थोरै त्यसमा वृद्धि चाहिँ हुन्छ, 1,10,000 1,15,000 सिलिन्डर चाहिँ खपत हुन्छ देशैभरि दिनमा।
दिनमा?
त्योभन्दा बढी लोड अहिले हाम्रो भइरहेको छ। यो जुन बिचमा हल्ला चल्यो, अभाव अभावको भनेर हल्ला चल्यो र मान्छेले अनावश्यक होल्ड गरेर, त्यो होल्ड अनावश्यक होल्ड गऱ्यो भने त हामीले जति ल्याए पनि पुग्दैन नि। भनौँ न एकजना मान्छेले काठमाडौँ उपत्यकामा करिब करिब 35देखि 40 लाख मान्छे बस्नुहुन्छ, तीमध्ये 1 लाख मान्छेले मात्रै पनि यदि चार पाँचवटा सिलिन्डर भरि सिलिन्डर होल्ड गरिदिनु त 5 लाख सिलिन्डर त यतिकै होल्ड भयो। जो वास्तविक आवश्यक जसलाई छ त्यसले त समयमा पाएन नि त। त्यही भएर पनि यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने जसलाई आवश्यक छैन ती मान्छेहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ ग्यास होल्ड नगरिदिनु हुन। हामी कहाँ निगमले चाहिँ पर्याप्त मात्रामा चाहिँ ग्यास इन्डियाबाट आयात गरिरहेको छ र सोही अनुसार चाहिँ सिलिन्डर सम्बन्धित उद्योगहरूले चाहिँ सिलिन्डर भरेर बजारमा पठाइरहेको कारणले गर्दाखेरि ग्यासको यो कुनै पनि अभाव आउने दिनमा कुनै पनि अभाव नहुने बेहोरा पनि म जानकारी गराउँछु।
अन्तिममा जसरी यो हल्ला फैलियो, यो हल्ला फैलिनुको पछाडि के कारण देख्नुहुन्छ र फैलाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले यो भनेको अत्यावश्यक वस्तु हो हैन, अत्यावश्यक वस्तुको पछाडि चाहिँ सत्य तथ्य बुझेर हैन, बुझेर मात्रै चाहिँ यो मिडियामा आउँदाखेरि चाहिँ यसले चाहिँ सही म्यासेज दिन्छ। तर सत्य तथ्य नबुझिकन यसलाई सिधै अभाव भनिदिँदाखेरि चाहिँ अभाव भनेको कहाँ थियो त, पर्टिकुलर एरियामा थियो कि देशैभरि अभाव थियो कि, त्यो चिजहरू बुझिदिएर मात्रै चाहिँ यस्तो अत्यावश्यक वस्तुको बारेमा चाहिँ समाचारहरू प्रकाशन गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान, जसले चाहिँ आम उपभोक्तालाई चाहिँ असहज महसुस गराउँछ त्यो चिजहरू बुझेर मात्रै चाहिँ समाचार प्रकाशन गरिदिनु हुन चाहिँ म अनुरोध गर्छु।